यसमा प्रयत्नरत छौँ। फेरि पनि हामी बस्छौँ, तपाईँहरूसँग छलफल गर्छौँ, तपाईँहरूलाई आमन्त्रण गर्छौँ, कसरी मर्स्याङ्दी गाउँपालिकालाई समृद्ध बनाउन सक्छौँ यो बारेमा मर्स्याङ्दी गाउँपालिकावासी जो काठमाडौँ, चितवन, पोखरा, विदेशमा रहनु भएको छ, उहाँ सबैसँग हामी छलफल गरेर हाम्रो कामहरूलाई अगाडि बढाउनेछौँ। अर्को एउटा हामीले ध्यान दिनुपर्ने कोलासोता र मर्स्याङ्दीको सन्दर्भमा पहिला प्रेम सरले भन्नुहुन्थ्यो, मलाई हाम्रो एमबहादुर गुरुङ भन्ने कोलासोताकै हुनुहुन्छ सायद, एकजना दाइले पनि बेला मलाई भन्नुहुन्थ्यो हाम्रो सिमानाहरू मिचिएको छ। माथि चाहिँ कास्कीतर्फको मादी गाउँपालिकाले कोलासोता, मर्स्याङ्दी अनि यता भुजुङको जुन माथि लेकहरू छ त्यसको स्पष्ट सिमाना छैन। ती सिमानाहरू चाहिँ अहिले कोलासोता उता मादी गाउँपालिकाले चाहिँ आफ्नो गाउँपालिकाको नक्साङ्कन गर्दाखेरि उसले जुन नक्सा अहिले बाहिर प्रकाशमा ल्याएको छ त्यहाँ चाहिँ हाम्रो सिमानाहरू, हाम्रो लेकहरू मिचिएको छ। त्यस कारण यो कुरामा ध्यान दिनुपर्छ मर्स्याङ्दीले कोलासोताले भनेर भनिदिएको छ। त्यस कारणले कोलासोताको अध्यक्ष यही हुनुहुन्छ, हामी छलफल गर्छौँ। ती ठाउँहरूमा गएर अब हामी पुग्न सक्सेस हुँदैनौँ अथवा त्यसका भौगोलिक सिमानाहरू के कस्तो अवस्थामा पहिला अब हामीले हाम्रो सिमानालाई सुरक्षित गर्नुपर्छ। अनि मादी गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो हाम्रो बेलबहादुर गुरुङ, मेरो राम्रो चिनार, पहिलो पटक उहाँ अध्यक्ष, म पनि मर्स्याङ्दी हुँदाखेरि हाम्रो चिनार थियो। उहाँसँग कहिले कहिले कुरा हुँदाखेरि उहाँले एकचोटि यताबाट सबै घुमेर उता मनाङबाट निक्लेको कुरा मलाई सुनाउनु भएको थियो। सायद त्यो लेकहरूमा पुग्नु भएको छ र केही त्यहाँका लेकहरूलाई यसरी सीमाङ्कन गर्दाखेरि, सीमानाहरू गर्दाखेरि मादीले आफ्नो चाहिँ नक्साङ्कन गर्दाखेरि त्यसरी हाम्रो सिमानाहरू कतै मिचिया छ भने त्यसलाई त्यसका प्रमाणहरू, त्यसका तथ्यहरूलाई खोजेर त्यसको बारेमा पनि अब हाम्रो ध्यान चाहिँ केन्द्रित गर्नुपर्छ। जो विशेष गरी त्यो क्षेत्रका अग्रजहरू हुनुहुन्छ, लेकहरू बुझ्नु भएको छ, उहाँहरूसँग सरसल्लाह गरेर यो कामलाई पनि अब हामीले एउटा प्राथमिकतामा राख्नुपर्छ जस्तो लाग्छ। अर्को ती सिमानाहरू, ती जमिन, ती चाहिँ लेकहरूबाट जन्मिने कुराहरू अत्यन्तै महत्त्वपूर्ण कुरा छ। अहिले पनि हामी देख्छौँ गोर्खाका, धादिङका मान्छेहरू, विशेष गरी तामाङ कम्युनिटीको मान्छेहरू धेरै हो कि जस्तो लाग्छ मलाई। त्यहाँका मान्छेहरू एकदमै धेरै हाम्रो लेकहरूमा, यो तालिङ चाहिँ कुरीदेखि माथिका लेकहरूमा, अनि गएर मनाङको चाहिँ अब यसै भइहाल्यो। यो लेकहरूमा चाहिँ अब यता चाहिँ भुलभुलेका माथि लेकहरूमा चाहिँ उनीहरू उताबाट पस्ने, दोर्तीबाट पस्ने र त्यो लेकहरूबाट जडीबुटीहरू उनीहरूले चाहिँ उत्खनन गरेर लाने कुरा एकदमै समस्याको रूपमा छ। हाम्रो पालिकाले अघिल्लो पटक जति वडा अध्यक्ष लगायत प्रहरीहरूसहित हामी एउटा गस्ती गर्ने भनेर पनि सुरु गऱ्यौँ केही लेकहरूमा। यो एकदम चुनौतीको रूपमा छ हामीलाई। त्यस कारणले अब त्यो लाखौँ रुपियाँ पर्ने बहुमूल्य जडीबुटीहरू त्यहाँबाट बाहिरका जिल्लाका मान्छेहरू, धादिङका विभिन्न जिल्लाका मान्छेहरू उत्खनन गरेर लैजाने नि हाम्रो जमिन, हाम्रो लेकहरूबाट हामीले चाहिँ त्यो चाहिँ हेरेर बस्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि एक्याप अनि हामी पालिका हामी सबै मिलेर त्यसलाई कसरी व्यवस्थापन गर्न सक्छौँ, त्यसको संरक्षण पनि गर्नु पऱ्यो, उत्खनन गरेर आम्दानीका स्रोतहरू गर्नु पऱ्यो। अब हाम्रो मान्छेहरूलाई, हाम्रो युवाहरूलाई त्योतर्फ बिस्तारै जोडेर हामी आफै अब कति जडीबुटीहरू उत्खनन गरेर प्रयोग गरेर त्यो नष्ट भएर जान पनि सक्छ। त्यसो भने हाम्रै युवाहरूलाई अब हामी त्यतातर्फ जोड्ने पो हो कि यस्ता कुराहरूमा पनि अब हामी छलफल गर्नेछौँ, हाम्रो कुराहरूलाई अगाडि लानेछौँ र यसलाई व्यवस्थित गर्नेछौँ। अब धेरै कामहरू गर्ने गरी हामी आएका छौँ। तपाईँहरूले अघिल्लो पटक पनि निर्वाचित गरेर पठाउनु भएकै हो। हामी केही प्रयत्नहरू गऱ्यौँ। मर्स्याङ्दी गाउँपालिकालाई एउटा समृद्ध पालिका बनाउने केही आधारहरू हामी तयार गरेका छौँ। वडा नम्बर 1 मा यहाँले स्पष्ट देख्नु भएको छ हामीले गरेका कामहरू, सडक सञ्जालले जोड्ने कुराहरू, कुनै सडकहरू गाउँ थिएन। अब अहिले पनि यो वर्ष हामीले अलिक धेरै बजेट राखेर सेने फ्रेजोलाई काफलडाँडातिर सडक अलिकति विस्तार गर्ने कुरा, तल कलाउबेसीसम्म लान सकिन्छ भन्ने कुरा छ। फ्रेजोमा भर्खरै खानेपानी सम्पन्न भएको छ, सेनेमा पनि खानेपानी सम्पन्न भएको छ, माथि पनि खानेपानी योजनाहरू सम्पन्न भएको छ। अब अहिले यी कुराहरूलाई स्कुलहरू, होमस्टेहरू, यी कुराहरूमा हाम्रो ध्यान केन्द्रित हामी गर्छौँ। विकासको कामहरूमा हामी जोडिन्छौँ। तर तपाईँहरूसँग आग्रह चाहिँ अब तपाईँहरूको तर्फबाट पनि सेवा सुझावहरू, सल्लाहहरू हामीले प्रत्यक्ष फोनबाट अथवा कुनै तपाईँहरूको समाजको तर्फबाट बस्दाखेरि चाहिँ मर्स्याङ्दीमा वडा नम्बर 1 र 2 को विकास सन्दर्भमा हाम्रा सुझावहरू यी कुराहरू छन् भनेर तपाईँहरूले एउटा लिखित रूपमा सुझावहरू पठाउँदा एकदमै त्यो उपयुक्त हुन्छ। हामी त्यसलाई मनन गर्नेछौँ, हाम्रो बैठकमा छलफल गर्नेछौँ। तपाईँहरूको सुझावहरूलाई जसरी अहिले दिलबहादुर सरले धेरै महत्त्वपूर्ण सुझाव राख्नु भएको छ, कति कुराहरूमा एकदमै ध्यान केन्द्रित भएको छ मेरो। यसरी नै तपाईँहरूको सुझावहरू लिखित रूपमा अथवा टेलिफोनबाट पनि आयो भने त्यसलाई हामी रिपोर्ट गरेर हाम्रो पालिकाको बैठकमा छलफल गरेर अनि हामी यसलाई कसरी जान सक्छौँ हामी फेरि छलफल गर्नेछौँ। यति कुरो यहाँको बिचमा राख्न चाहन्छु। र अब सेवा दिने हिसाबमा अलिकति तपाईँहरू धेरै झन्डै 118-19 घर परिवार चाहिँ यहाँ सदस्य भइसकेको छ। कोलासोता र मर्स्याङ्दी गरेर धेरै मर्स्याङ्दीको हुनुहुन्छ कि के छ, अब यति धेरै यहाँ हुनुहुन्छ। अब एउटा सानो सिफारिस दिनको लागि तपाईँहरू यहाँबाट एक दिन जाने, एक दिन आउने, एक दिन उहाँ बस्ने, 3 दिन लाग्ने स्थिति देखियो। त्यसले गर्दा मैले वडा अध्यक्षलाई बसेर सल्लाह गरेँ, सामाजिक सुरक्षा भत्ताको बारेमा के छ भन्दाखेरि अहिले त ब्याङ्किङ भइसक्यो, अब ब्याङ्कले अनिवार्य गरिरहेको छ। त्यस कारणले तपाईँको सामाजिक सुरक्षा भत्ताहरू सबै सिभिल ब्याङ्कको खातामा पोस्टिङ भइहाल्छ। त्यस कारण तपाईँलाई सामाजिक सुरक्षा भत्ता लिनुलाई वृद्ध भत्ता लिन जानु परेन, तपाईँले यहीँ पनि निकाल्न सक्नुहुन्छ। एउटा त्यो राम्रो भयो। अब अरू चाहिँ कति कुराहरू व्यक्तिगत घटना दर्ताका कुराहरू चाहिँ प्रत्यक्ष स्वयं मान्छे उपस्थित हुनुपर्ने कानुनी व्यवस्था छ। जस्तै तपाईँलाई विवाह दर्ता गर्नु पऱ्यो भने श्रीमान श्रीमती दुवैजना नागरिकता लिएर स्वयं उपस्थित हुनुपर्छ, किनभने दुईजना प्रत्यक्ष उपस्थित भएर मात्रै त्यो काम गर्न सकिन्छ। अब श्रीमतीले गएर अब श्रीमान जान भ्याउनु भएन, मै गएर विवाह दर्ता गरेर आउँछु भन्यो भने मिल्दैन कानुनमा, किनभने कानुनी व्यवस्था चाहिँ दुवैजना उपस्थित हुनुपर्ने। अब एउटा श्रीमतीले केटीले फलाना चाहिँ मेरो श्रीमान हो भनेर उसले गएर दर्ता गरेर त भएन, स्वयं दुवैजना उपस्थित हुनुपर्ने कुरा हुन्छ। अब व्यक्तिगत घटना हो, जन्मदर्ता मृत्युदर्ताहरू चाहिँ सूचकहरू चाहिने भन्ने हुन्छ, त्यत्तिकै फोनबाट पनि गर्न मिल्दैन, कुनै मान्छे स्वयं उपस्थित भएर उसको परिवारको मान्छे। तर कति कुराहरू सिफारिसहरू चाहिँ तपाईँले जानैपर्छ भन्ने छैन। तपाईँले यहाँबाट वडा अध्यक्षलाई फोन गरेर मलाई यस्तो खालको सिफारिस चाहियो भनेर तपाईँको निवेदन चाहिने हो भने तपाईँले निवेदन यहीँ लेखेर फोटो खिचेर त्यसलाई स्क्यान गरेर तपाईँले म्यासेन्जरमा हालिदिनु भयो, भाइबरमा हालिदिनु भयो। अनि वडा कार्यालयमा हामीसँग नेट छ, कम्प्युटर छ, उसले त्यहाँ प्रिन्ट गर्छ, वडा अध्यक्षले प्रिन्ट गर्नुहुन्छ, अनि तपाईँको सिफारिस चाहिँ फेरि उहाँले बनाउनुहुन्छ, त्यसलाई स्क्यान गरेर तपाईँलाई फेरि भाइबरमा अथवा उसमा हालिदिन्छ। नेपालभित्र चाहिँ इमेल गरेको, स्क्यान गरेर पठाएको डकुमेन्टहरू मान्य हुन्छ, तर विदेश जाने डकुमेन्टहरू त्यसले मान्दैन। विदेश जानेमा ओरिजिनल नै माग्छ, ओरिजिनल त हामी त पठाउन सक्दैनौँ इमेलबाट, होइन। त्यस्तो सिफारिसहरूको लागि त्यो मिल्नेसम्म कानुनी रूपले अप्ठ्यारो नपर्ने सामान्य सिफारिसहरू तपाईँले यहाँ दुःख गर्नु पर्दैन। वडा अध्यक्षलाई मेरो आग्रह छ, तपाईँले यहाँबाट पठाउने, उहाँले बनाएर गरिदिने। कति पालिकाको कामहरू चाहिँ मैले चाहिँ गाउँपालिकाबाट काठमाडौँबाट भन्नुहुन्छ, अनि मैले त्यहाँ बनाएर अनि स्क्यान गरेर इमेलबाट हालिदिन्छु अथवा म्यासेन्जरमा भाइबरमा हालिदिन्छु, उहाँले प्रिन्ट गर्नुहुन्छ अनि त्यो काम भइहाल्यो। त्यसको लागि स्वयं व्यक्ति जानु परेन, यो सहज हामी गर्न सक्छौँ। यसको लागि लाग्ने केही दस्तुरहरू हुन्छ। एउटा सिफारिस त तपाईँलाई 200 रुपियाँ तिर्नुपर्ने, 300 रुपियाँ तिर्नुपर्ने होला। अब आज पनि त्यो दस्तुर निःशुल्क, भोलि पनि निःशुल्क त सम्भव नहोला। त्यसलाई पनि सामान्य अब तपाईँले वडा अध्यक्षकै खातामा अथवा कसैको सचिवको खातामा 200 रुपियाँ मोबाइलबाट तपाईँले ट्रान्सफर गरिदिनुहोस्। अब कति पैसा लाग्छ दस्तुर त्यो सिफारिसको? 300 लाग्छ भने तपाईँले मोबाइलबाट, अहिले त मोबाइलबाट फोन पे हुन्छ होइन, सामान्य 300 रुपियाँ सचिवको खातामा अथवा वडा अध्यक्षको खातामा ट्रान्सफर गरिदिनुहोस्, उहाँले त्यो निकाल्नुहुन्छ अनि भौचर काट्नुहुन्छ। यसरी कति कुराहरू अब अहिले प्रविधिहरू पनि विकास भएको छ। त्यस कारणले यस्ता कुराहरूमा तपाईँहरू यहाँबाट झोलै बोकेर 3 दिन लगाएर गाउँमा वडा कार्यालय जानुपर्छ भन्ने पनि छैन। यसलाई वडा अध्यक्षसँग सल्लाह गरेर समन्वय गरेर यस्ता कामलाई सहज पनि गर्न सक्छौँ। त्यसो हुँदाखेरि हामी सहजसँग हाम्रो कामहरू गर्न सक्छौँ। अब कति कामहरू यही सीमित गरेर सानसानो कामहरू वडा अध्यक्षको त अब एक नम्बर वडा अध्यक्ष आइराख्नुहुन्छ। व्यक्तिगत घटना दर्ताहरू पनि त्यस्तो छ भने तपाईँहरू सल्लाह गर्नुहोस्, वज्रकोट समाजले सल्लाह गर्नुहोस्। अब हरेक महिनाको एक पटक अथवा 2 महिनामा एक पटक अब व्यक्तिगत घटना दर्ताहरू के भन्छ भने 35 दिनभित्र गर्ने भन्छ। कोही बच्चा जन्मियो, मृत्यु दर्ता भयो, जन्म दर्ता, विवाह दर्ता, होइन, विवाह के सम्बन्ध विच्छेद, यस्ता कुराहरू चाहिँ कानुनमा के गर्छ भने 35 दिनभित्र गर्नुभयो भने निःशुल्क हुन्छ। अब 35 दिन नागेर भयो भने तपाईँलाई केही जरिमाना लाउँछ। त्यसो भने 2 महिनामा एकपटक वडाको सचिव र वडा अध्यक्ष चाहिँ मोटरसाइकलमा फुर्र आउनुहुन्छ यहाँ, होइन, एक दिन बिहान यहाँ बस्नुहुन्छ। एउटा सेड्युल बनाउनुहोस् तपाईँहरूले। ल अब हरेक महिना 2 महिनामा एकपटक चाहिँ 1 गते चाहिँ वडाको सचिव र वडा अध्यक्ष यहीँ आउने पोखरामा, अनि हाम्रो काम यहीँ गर्ने भनेर एउटा सेड्युल तपाईँहरूको बन्यो भने त तपाईँहरू यहाँबाट सबै जानु परेन। सचिव र वडा अध्यक्ष आउनुहुन्छ, खाता पाता बोकेर आउनुहुन्छ, छाप ल्याउनुहुन्छ, जे जे कामहरू तपाईँहरूको सबै साँचेर राख्नुहोस् अनि त्यो दिन गर्नुहुन्छ। एक दिनमा भइहाल्छ, धेरै पनि लाग्दैन। यहीँ पनि छ होला, समाज पनि होला कम्प्युटर प्रिन्टर, अनि उहाँले यहीँ बनाउँछ सिफारिस, तपाईँलाई काम हुन्छ। त्यसरी पनि अब हामीले केही कामहरू सहिलो गर्न सक्छौँ, धेरै दुःख पाउन पर्ने हुँदैन। यस्ता कुरा पनि हामी छलफल गरेर अब हामी जनप्रतिनिधिहरू भइसकेपछि कसरी तपाईँहरूको सेवालाई व्यवस्थित गर्न सक्छौँ, जनतालाई चाहिँ सेवा कति धेरै व्यवस्थित गरेर गर्न सक्छौँ, त्यो हाम्रो चिन्ताको विषय हो। अब किनभने तपाईँले आफ्नो दायित्व पुरा गरिसक्नु भयो भने तपाईँहरूले हामीलाई मत दिनुभयो, भोट हाल्नुभयो, भोट हालेर हामीलाई जिताउनु भनेको चाहिँ अब हामीलाई सबै हुने नहुने अधिकारहरू प्रयोग गरेर आफ्नो व्यक्तिगत स्वार्थ पुरा गरेर भनेर पठाएको त होइन नि। तपाईँले हामीलाई भोट हाल्नु भनेको वडा अध्यक्षलाई, गाउँपालिकाको जनताको सेवा गर्नु निम्ति। अब हामीले राम्रो उम्मेदवारलाई चयन गर्ने र हाम्रो सेवा गर्न निम्ति हामीलाई पठाएको भने अब तपाईँहरूको सेवा गर्ने कुरालाई हाम्रो चिन्ताको विषय हो। त्यसले गर्दाखेरि यस्ता कुरालाई हामी कसरी सहज बनाउन सक्छौँ, योतर्फ पनि हामी छलफल गर्न सक्छौँ र हामी अगाडि बढ्न सक्छौँ। यो पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरूले दोस्रो पटक मलाई फेरि पनि यहाँ सम्मान गर्नुभयो, बधाई दिनुभयो, यसका निम्ति म तपाईँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो सम्मानले, बधाईले जति धेरै खादा माला सम्मान हामी लिइरहेका छौँ, त्यति नै धेरै हामी गम्भीर भएका छौँ, जिम्मेवार भएका छौँ। किनभने यति धेरै मासमा तपाईँहरू बसेर जुन सम्मान गर्नुभएको छ, हामीलाई हेरिरहनु भएको छ, तपाईँहरूले हाम्रो हरेक गतिविधिलाई हेरिरहनु भएको छ। अनि हामीले राम्रो गर्दा तपाईँले गरेको सम्मानको पनि सम्मान हुन्छ। हामीले राम्रो गर्दा, जनताको राम्रो काम गर्दा, विकासमूलक काम गर्दा, छिटो गतिमा गर्दा तपाईँले दिएको मत, तपाईँले दिएको त्यो भोटको सम्मान हुनेछ। यदि हामीले त्यो राम्रो गर्न सकेनौँ भने तपाईँहरूको त्यो मतको सम्मान हुँदैन, तपाईँले गरेको यो सम्मानको अनादर हुन्छ। त्यस कारणले गर्दा यो कुरामा हामीले चिन्ता।